नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला बहस अन्तर्गतको शैक्षिक बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हरेक शुक्रबार हामीले मिथिला बहसको माध्यमबाट समाजमा रहेका स्वीकृति विकृतिहरूलाई यहाँहरू समक्ष पस्कने गरेका छौँ। मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि हामी यहाँहरूको सेवामा कृत सङ्कल्पित छौँ। हाम्रो टेलिभिजन हेरेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो छ प्रतिक्रियाको पनि हामी अपेक्षा राख्दछौँ। दर्शकवृन्द, शिक्षा 21औँ शताब्दीमा सबैभन्दा महत्त्वपूर्ण चिज हो। सार्थक शिक्षा सार्थक जीवन। अहिलेको सरकारले समृद्ध राष्ट्रका लागि एउटा सुखी नेपाली र समृद्ध राष्ट्रको नारा अगाडि बढाइराखेको छ। के बिना शिक्षा राष्ट्रिय समृद्धिको कुरा गर्न सकिएला? शिक्षा कस्तो हुनुपर्छ? शिक्षा गुणस्तरीय छ भन्ने मानक के हो? गुणस्तरीय शिक्षालाई कसरी परिभाषित गर्ने? आज हाम्रो शिक्षा कोरा शिक्षाको रूपमा साबित भएको छ। जसले शिक्षा हासिल गरेको छ, जो शिक्षित छ, ऊ आफ्नो जीवनयापनको लागि कतिको दक्ष छ? यी यावत प्रश्नहरू समाजमा रहेका छन्। त्यसकारण आज हामी शिक्षा, त्यसमा पनि प्राविधिक र व्यावसायिक शिक्षाका विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हाम्रो अतिथिको रूपमा कश्यप प्रसाद पौड्याललाई हामीले आमन्त्रणा गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। कश्यप प्रसाद पौड्याल निवर्तमान अध्यक्ष हुनुहुन्छ Forum for Health and Technical Science, यो संस्था जसले हेल्थ र टेक्निकल साइन्सका कलेजेसहरूको प्रतिनिधित्व गर्दछ। त्यसै गरी उहाँ चाहिँ भ्याल्ली कलेज अफ इन्जिनियरिङ जुन कोटेश्वरमा छ त्यहाँको पनि चेयरपर्सन हुनुहुन्छ र Little Buddha College of Health Science मिनभवनमा छ जुन पूर्वाञ्चल युनिभर्सिटीसँग एफिलिएटेड छ र त्यहाँ बी फार्मेसी, डी फार्मेसी र बिपिएच को पढाइ हुन्छ। मैले यो परिचय किन राखिरहेको छु भने प्राविधिक र व्यावसायिक शिक्षामा कश्यप प्रसाद पौडेलले दक्षता हासिल गर्नुभएको छ। उहाँले नेपालको व्यावसायिक र प्राविधिक शिक्षालाई कसरी हेर्नु भएको छ, यो लामो समय 2 दशकभन्दा बढी यो क्षेत्रमा समय खर्चिनुभएका व्यक्तित्वसँग अब हामी हाम्रो शिक्षा बहस सुरु गर्न गइरहेका छौँ। कश्यप प्रसाद पौडेल, यहाँलाई म हाम्रो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद नारायण सर।
अब लामो समयबाट यो भोकेसनल र टेक्निकल एजुकेसनको सेक्टरलाई सरले हेरिराख्नु भएको छ र यो संस्थाको विभिन्न संस्थाहरूको प्रतिनिधित्व गर्ने एउटा कमन फोरम जस्तो Forum for Health and Technical साइन्सको यहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। यो कस्तो प्रकारको संस्था हो?
नारायण सर, यो नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, जसलाई हामी सिटिभिटी भन्छौँ, सानो टिममा छ, त्यो संस्थाबाट एफिलिएसन लिएर देशभरि सञ्चालनमा रहेका टेक्निकल स्कुलहरूको साझा अर्गनाइजेसन हो यो। टेक्निकल एजुकेसनमा चाहिँ यो एउटा मात्रै संस्था छ, जसरी यहाँहरूले चिन्न सजिलो हुन्छ। यो हिसान प्याप्सन एन्ड प्याप्सन भने जस्तै यो हिसानको लेभलको त्यो तहको पढाइ हुने कलेज सञ्चालकहरूको एसोसिएसन हो।
भनेपछि स्पेसली सिटिइभिटी एफिलिएटेड प्राविधिक शिक्षालयहरूको छाता सङ्गठनको रूपमा यहाँहरूले यो स्थापना गर्नुभएको।
हो हजुर,
यसको चाहिँ अलिकति पृष्ठभूमि र यसका उद्देश्यहरू प्रकाश पारिदिनु भयो भने दर्शकहरू लाभान्वित हुनुहुन्थ्यो।
यो हामीले 2061 सालमा यसको स्थापना गऱ्यौँ। त्योभन्दा पहिला चाहिँ हेल्थको छुट्टै अर्गनाइजेसन र टेक्निकल साइन्सको छुट्टै अर्गनाइजेसन थियो। 61 सालमा हामीले मर्ज गरेर यसलाई चाहिँ नि एउटा संस्थाको रूपमा रूपान्तरण गऱ्यौँ। त्यो बेला मर्ज गरेपछिको संस्थापक महासचिव थिएँ म। यो चाहिँ आवश्यकता किन महसुस भयो भने एक्जाम टाइममा हुन नसक्ने, गाह्रो हुने, एक्जामको क्वेसनहरू आउँछ त्यो चाहिँ कहिलेकाहीँ इरर आउने, त्यो समस्या भएपछि यसलाई चाहिँ त्यसको समस्याको समाधान गरौँ। गुणस्तरीय प्राविधिक शिक्षा नेपालमा उपलब्ध गराउने मेन उद्देश्य, त्यसमा चाहिँ देशभरि एकै प्रकारको शिक्षा एउटै समयमा सुरु गर्ने, एउटै समयमा सक्ने र गुणस्तर पनि एस्योर गर्ने भन्ने उद्देश्यले यो संस्थाको स्थापना गरिएको हो।
भनेपछि Forum for Health and Technical साइन्सले कमन एक्टिभिटिजहरू सञ्चालन गर्छ।
एकदम एकदम
सिटिइभिटी बेस्ड करिकुलमको चाहिँ नि इफेक्टिभ र प्लान इम्प्लिमेन्टेसन गर्ने संस्था हो यो।
हजुर, एकदम बिल्कुल बिल्कुल।
अनि अब अलिकति हामी प्राविधिक शिक्षाको महत्त्व, उपादेयताको विषयमा कुराकानी गरौँ। जस्तो नेपालमा शैक्षिक डिग्री एउटा आडम्बरको रूपमा रहिआएको छ। मैले यति पढेको छु, उति पढेको छु भन्ने अँध्यारोमा बस्ने, एउटा बल्ब पनि फेर्न नसक्ने हाम्रो शिक्षा त्यस्तो छ। मैले मास्टर्स गरेको छु दुईवटा विषयमा भन्ने, एप्लिकेसन लेखेर दिनुहोस् भन्दा भोलि दिए हुन्न सर भन्ने, यो कुरा त सर हामीले हरेक संस्थामा फेस गरेकै कुरा हो। अब यो टेक्निकल र भोकेसनल एजुकेसनको इम्पोर्टेन्स, महत्त्व सरले कस्तो देख्नु भएको छ?
यो विश्वको कुनै पनि देशलाई हेर्ने हो भने त्यसको चाहिँ नि विकासको आधार, त्यो देशको निर्माणको आधार भने टेक्निकल एजुकेसन नै हो। सुरुमा निम्नवर्गीय प्राविधिक जनशक्ति आवश्यकता हुन्छ, त्यसको उत्पादन, त्यसपछि मध्यमवर्गीय प्राविधिक जनशक्तिको उत्पादन र उच्च प्राविधिक जनशक्तिको उत्पादन त्यसले निर्माण गर्छ। अब दृष्टिकोण कस्तो रह्यो हाम्रो भने चाहिँ श्रम गर्ने मान्छेको मूल्य भएन। एउटा यहाँलाई म उदाहरण दिन्छु। बिहान उठेर गाई भैँसी पालेर दुध दुहेर डेरीमा दुध पठाउने, जो चाहिँ सहर बजारमा बस्ने बच्चाहरू, ठुला बुढाबुढीहरूलाई खुवाउने पेसामा रहेको मान्छेले भैँसी गाई डोर्याएर पानीमा लिएर गयो भने त्यसलाई छिछि दूर दूर गर्ने। उत्पादनको हद जिरो भएको, उपलब्धि जिरो भएको कुकुर पाल्ने र बिहान उठेर कुकुर डोर्याउने मान्छेलाई सलाम गर्ने, जुन यो श्रमको मूल्य दिने परम्परा हाम्रो देशमा छैन। त्यस कारणले नेपालको प्राविधिक र व्यावसायिक शिक्षाको उन्नयन हुन सकेन। र अब महत्त्वको कुरा गर्नुपर्दा यो नेपालमा मात्रै नभएर कुनै पनि मान्छेसँग सिप छ भने, हातमा सिप छ भने, दिमागमा उसँग सिपसँग सम्बन्धित जानकारी छ भने, बुद्धि छ भने विश्वको कुनै पनि कुनामा गएर बसेर खान सक्छ, सहजै रूपमा उसले जीविकोपार्जन गर्न सक्छ। अनि नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा सुरुवात भएको लामो समय, जस्तो 1930बाट सुरु भयो भन्ने छ। नेपालको प्राविधिक शिक्षा यो कुमारी चोकबाट सुरु भयो, जहाँ चाहिँ इन्जिनियरिङको पढाइ सुरु हुन्थ्यो भन्ने हो। त्यही संस्था बढ्दै बढ्दै गएर अहिले पुल्चोक इन्जिनियरिङ क्याम्पस जुन छ त्यसको चाहिँ सुरुवात त्यहाँ त्यो कुमारी चोकबाट भएको देखिन्छ। तर अब नेपालमा चाहिँ के भइदियो भने श्रम गर्ने मान्छेलाई महत्त्वको रूपमा हेरिएन। के काम गर्छस् भनेर सोध्ने भयो, काम छ कि छैन भनेर सोधिँदैन, के काम गर्छस् भनेर सोधिने छ। त्यसैले यो आमूल रूपमा देशको चाहिँ सोच, मान्छेका सोचहरू परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यसले चाहिँ राज्यले त्यसको नेतृत्व लिनुपर्छ।
अब नेपालमा व्यावसायिक र प्राविधिक शिक्षाको आवश्यकता छ भन्ने सरकारले महसुस गरेर 2045 सालमा सिटिइभिटीको स्थापना भयो। अब सिटिइभिटीको स्थापना भइसकेपछि यसलाई एउटा ट्रेनिङ इन्स्टिच्युटको रूपमा लिइन्थ्यो। झन्डै एक दशकभन्दा अगाडि त त्यहाँबाट 3 वर्षे कोर्स पास गरेकाहरूलाई पनि भनौँ न एकाडेमिक एक्रिडिटेसन सर्टिफिकेसन थिएन। पछि आन्दोलनहरू भयो, अहिले चाहिँ एकाडेमिक सर्टिफिकेसन भएको पनि पाइन्छ। अब जस्तो तल्लो लेभलको जुन ट्रेनिङहरू छन् त्यो ट्रेनिङहरू लिएका मान्छेहरूको मार्केट कस्तो यहाँले देख्नु भएको छ?
अहिले बेरोजगारको सङ्ख्या एकदमै न्यून छ। त्यहाँ जसले चाहिँ 3 वर्ष डिप्लोमा लेभल भन्छौँ हामी, त्यो पढिसकेको, हेल्थतर्फ प्रवीणता प्रमाणपत्र तह भन्छौँ, जस्तो नर्सिङ प्रवीणता प्रमाणपत्र तह नर्सिङ। अब अहिले चाहिँ मान्छेको आकर्षण पनि नर्सिङतिर धेरै र रोजगारीको अवसर कम पनि त्यही नर्सिङमा देखिन्छ। अरू विषयहरूमा चाहिँ त्यति धेरै मान्छे बेरोजगार भएको अवस्था छैन। जो मान्छे पढाइ चाहिँ पढ्यो, सर्टिफिकेट लियो, तैपनि उसमा स्किल चाहिँ त्यति राम्रो छैन, जसले छलकपट गर्यो, ट्रेनिङ राम्रोसँग गरेन भने त्यस्ता मान्छेहरूलाई रोजगारीको गाह्रो छ। जो मान्छे स्किलफुल छ त्यसलाई चाहिँ रोजगारीको गाह्रो छैन। अब इन्जिनियरिङतर्फ भन्ने हो भने मेरो कलेजको विद्यार्थीहरू, मेरो 66 सालबाट सुरुवात भएको यो भ्याली इन्जिनियरिङ कलेज, अहिलेसम्म पास आउट भएको विद्यार्थी एकजना नै बेरोजगार छैन, सबै रोजगारीमा छन्। त्यसैले रोजगारीको लागि समस्या छैन नेपालमा, ट्रेनिङको लागि समस्या हो।
अब यो 3 वर्षलाई त एकाडेमिक सर्टिफिकेसन पनि दिएको हुँदाखेरिमा 3 वर्ष कोर्सको त एउटा आकर्षण छँदैछ। जस्तो सर्ट टर्म 15 महिने 18 महिने जुन सिटिइभिटी अन्तर्गतका ट्रेनिङहरू छन् त्यसलाई अलि व्यवस्थित गर्नुपर्ने त्यस्तो महसुस भएको छैन।
बिल्कुल भएको छ। यो के थियो भने जुन बेलामा टिएसएलसी नेपालमा सुरु हो 45 सालमा, अघि नै तपाईँले भन्नुभयो सिटिइभिटीको स्थापना र उसले आफूले चाहिँ नि सर्ट टर्म ट्रेनिङबाट सुरु गरेको सिटिभिटीको कोर्सलाई 51 सालबाट निजी क्षेत्रमा एफिलिएसन दिन थालेको। त्यो बेलामा डिप्लोमा लेभल प्रमाणित प्रमाणपत्र तहको लेभलमा पढाइ हुँदैन थियो, हुँदा नै असाध्यै कम। सो फुलचोक र थापाथलीमा ओभरसियर पढाइ हुन्थ्यो, महाराजगञ्जमा हेल्थको पढाइ हुन्थ्यो। नर्सिङको कुरा गर्दाखेरि 7-8वटा कलेजहरू थिए टियु एफिलिएसन भएका, अरू विषयहरूको थिएन। अब अहिले करिब 30वटा सब्जेक्टमा डिप्लोमा लेभलको पढाइ हुन्छ। त्यसैले त्यो टिएसएलसीको कोर्स बनाउने बेला के गरियो भने मान्छे 10 कक्षा पास भएकोलाई तालिम दिएर त्यही मान्छेबाट पिसिएल लेभलको सर्भिस समेत त्यसैबाट लिने गरी कोर्स डिजाइन भयो, ट्रेनिङ सुरु भयो। तिनी मान्छेको कारणले, त्यतिबाट उत्पादन भएका जनशक्तिको कारणले नेपालको मातृ शिशु मृत्युदर कम हुन आयो र हामी साउथ एसियामा नम्बर 1 भयौँ। किनभने गाउँ गाउँको बर्थिङ सेन्टर त त्यही सिएमए र अनमीले चलाएका हुन्, त्यहाँ त कुनै पिसिएल गरेको नर्स, एचए गरेको मान्छे वा एमबिबिएस गरेको डाक्टर गएर बसेको त छैन। त्यस्तै उपभोक्ता समिति र एनजिओहरूले सञ्चालन गरेका गाउँ गाउँका खानेपानीदेखि सडकदेखि ती जति कामहरू भए विकास निर्माणका काम, त्यो चाहिँ त्यही 18 महिने ओभरसियरहरूले, सब ओभरसियरहरूले गरे। तर आज बदलिँदो परिस्थितिमा के हुनु पर्यो त अब भने त्यसको विश्वसनीयतालाई कायम राख्दै त्यो जनशक्ति कति आवश्यक हो त त्यसको प्रक्षेपण गरेर उत्पादन गर्नुपर्छ। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, सडकको कुरा गर्नुपर्दाखेरि त्यहाँ सब ओभरसियर पनि जरुरी हुन्छ, ओभरसियर पनि जरुरी हुन्छ, इन्जिनियरिङ गरेको इन्जिनियर पनि जरुरी हुन्छ र मास्टर्स गरेर सम्बन्धित विषयमा विशेषज्ञ हासिल गरेको मान्छे पनि जरुरी हुन्छ। एउटा विशेषज्ञ भए पुग्यो भने त्यसलाई 2टा 3टा 4जना इन्जिनियर चाहिएलान्, 7-8जना ओभरसियर चाहिएलान्, 10-12जना सब ओभरसियरहरू चाहिएलान्। त्यो कति हो त आवश्यकता? त्यो आवश्यकताको पहिचान गरेर उत्पादन गर्नुपर्छ। अब हेल्थतिरको त यसपालिको चिकित्सा शिक्षा ऐनले अब फेज आउट गर्ने भनेर निर्णय गरिसक्यो, अपग्रेड र फेज आउट गर्ने भनेर निर्णय गरिसक्यो। हेल्थतिरको विषयमा ऐन विपरीत हुन्छ, त्यतातिर छलफल गर्नु बोल्नु आवश्यक छ जस्तो मलाई लाग्दैन।
अब यो जुन नेपालमा यो मध्यमवर्गीय भनौँ न, मध्यम स्तरीय तल 10 क्लासभन्दा तलको अब अलि निम्न स्तरीय भयो, अनि माथि डिप्लोमा लेभल सकिसकेपछि ग्रेजुएसन पोस्ट ग्रेजुएसन लेभल पनि माथि भयो, त्यसलाई युनिभर्सिटीले हेर्ने भयो। अहिले नेपालमा युनिभर्सिटीहरू पनि धेरै छन्, लगभग सबै युनिभर्सिटीबाट इन्जिनियरिङतिर पनि यता हेल्थ एजुकेसनतिर पनि प्रशस्त एफिलिएसनहरू दिएको पाइन्छ। यो मध्यम स्तरीय प्राविधिक शिक्षा, व्यावसायिक शिक्षाको नेपालमा अहिलेको वास्तविक अवस्था चाहिँ कस्तो देख्नु भएको छ सरले?
एकदमै सान्दर्भिक विषय। अब अहिले हामी भने राज्य र राज्य सञ्चालनमा रहेका सबै तह र तब्काका मान्छेहरूको दृष्टिकोण के भएको छ भने यो प्राविधिक शिक्षालाई पपुलर बनाउने, कर्णप्रिय बनाउने, स्किलफुल होइन। डोनर एजेन्सीलाई या विदेशी दाताहरूलाई हामीसँग यति सङ्ख्यामा प्राविधिक स्कुलहरू छन् भनेर देखाउने कम्पिटिसन जस्तो देखिन्छ।
क्यास गर्ने माध्यम मात्र।
किनभने त्यो डोनेसन चाहिँ विदेशीहरूले जेनरल एजुकेसनमा नदिएर टेक्निकल एजुकेसनमा मात्रै दिने भए, त्यो ल्याउनका लागि नै राज्य त्यतातर्फ उन्मुख भयो। त्यो बिल्कुल गलत थियो। त्यसको पूर्वाधार तयार गरेर त्यसलाई पढाउने टिचर, त्यसको ल्याब, इक्विपमेन्टहरू तयार गरिसकेपछि प्राविधिक शिक्षालय खोल्नु पर्थ्यो एक। दोस्रो चाहिँ यो प्राविधिक शिक्षा भन्ने बित्तिकै नलेज ट्रान्सफर गर्ने, स्किल ट्रान्सफर गर्ने विषय भएको हुनाले हरेक गाउँमा एउटा चाहिँ प्राविधिक स्कुल भन्ने जुन सरकारको नीति छ, हरेक गाउँमा एउटा प्राविधिक स्कुल होइन कि हरेक निर्वाचन क्षेत्रमा एउटा प्राविधिक स्कुल त्यो गुणस्तर दिन सक्ने किसिमको छात्रावास सहितको भनेर आउनु पर्थ्यो। या अर्को चाहिँ हाम्रो सङ्गठनले दृष्टिकोण पनि राखेको, प्रधानमन्त्रीज्यूकोमा हामीले एउटा कार्यपत्र पनि त्यसको विषयमा पेश गरेका छौँ, मज्यूमा पनि हामीले त्यो प्लानसहित दिएका छौँ, सिटिभिटीमा पनि हामीले त्यो प्लानसहित दिएका छौँ। अबको ऐन आउँदाखेरि संशोधित शिक्षा ऐनले, सिटिभिटी ऐनले एउटा मार्ग प्रशस्त गरिदिनु पर्यो। अब चाहिँ नि भाउचर बेसमा टेक्निकल एजुकेसनको पढाइ हुनु पर्यो। जोसँग पैसा छ त्यो पैसा हुनेसँग क्यासमा पैसा लिएर क्लास सञ्चालन गर्ने, पढाउने, उसँग लिएको पैसाको चाहिँ नि निश्चित पर्सेन्टेज त्यसको चाहिँ ट्याक्स भन्नुहोस् या तपाईँको स्कलरसिप भन्नुहोस्, त्यो स्कलरसिप दिने। र जोसँग पैसा छैन प्राविधिक शिक्षामा आउन चाहन्छ उसँग त्यो क्षमता पनि छ, यो प्राविधिक शिक्षामा चाहिँ अरू जस्तो आरक्षण सिट दिएको भएर मात्रै त्यसले गुणस्तर हासिल गर्दैन। एउटा दलित छ जोसँग त्यो पढ्न सक्ने क्षमतै छैन, त्यसलाई जबरजस्ती चाहिँ लिएर आएर राखिदिएर त्यसले आउटपुट दिँदैन। त्यसैले जोसँग क्षमता छ पैसा छैन भने त्यस्तो परिवारको बच्चालाई टोटल शुल्क स्थानीय सरकारले तिर्दिने हो कि प्रदेशको सरकारले तिर्दिने हो, भौचर बेसमा त्यो स्कुलमा प्राविधिक स्कुललाई पैसा तिर्दिने, उसको शुल्क तिर्दिने। त्यो शुल्क तिर्दिएपछि उसले पढाइसकेर आएपछि 3 वर्ष 4 वर्ष कति हो त त्यसले चाहिँ आफ्नै गाउँमा गएर सेवा दिनुपर्ने, जुन गाउँको मान्छे हो त्यही गाउँमा सेवा दिनुपर्ने गरी करार कन्ट्याक्ट गरेर अभिभावकलाई साथी राखेर अब त्यसरी एजुकेसन त्यो टाइपको दियो भने प्राविधिक शिक्षामा आउन नसक्ने परिवारका विद्यार्थी पनि आउन सक्ने भए एक। दोस्रो चाहिँ त्यही समुदायमा गएर उसले चाहिँ सेवा दिने भइसकेपछि त्यहाँ भाषा, रहन सहन, वेशभूषा, चाडपर्व ती सबै कुरालाई मान्दै सर्भिसको डेलिभरी पनि हुने भयो स्थानीय निकायमा। त्यसैले अब त्यो माध्यममा जानुपर्छ भन्ने छ।
अब सरले यो जुन यो त नीतिगत कुरा भयो, यसमा यहाँहरूको चाहिँ नि एउटा प्रेसर ग्रुप दबाब सङ्गठनको हिसाबबाट यहाँहरूले चाहिँ नीति निर्माणको तहमा प्रेसराइज गर्ने एउटा पाटो रह्यो। तर अहिलेको एक्जिस्टिङ अवस्थामा त राज्यमा सरकारले दिने भनेको 10% स्कलरसिपको व्यवस्था हो, माथि पनि तल पनि।
एकदम हजुर।
अब यसले गर्दा जुन सिटिइभिटीले प्राविधिक र व्यावसायिक शिक्षाको लिडरसिप गरेको छ, त्यसको अध्यक्ष शिक्षा मन्त्री स्वयं हुनुहुन्छ, शिक्षा मन्त्रालय छ। अब उपाध्यक्ष, सदस्य सचिव पोलिटिकल एपोइन्टमेन्ट भयो होइन। अब त्यसको संरचना आफ्नो खालको छ, त्यो विषयमा हामी छलफल गरौँला। अहिले मैले उठान गर्न खोजेको विषय के भन्दा जस्तो पिसिएल नर्सिङ जसमा महिलाहरूको ठुलो आकर्षण छ, केटीहरूले नै त्यो पढ्छन् होइन, वाञ्छनीय जस्तो भइसकेको छ। हुन त त्यो होइन, नर्सिङ केटाले पनि पढ्ने हो, तर धेरै केटीहरूले नै पढ्छन्। 4,75,000 रुपियाँ गएको चाहिँ नि यो 2076 भदौ 4 गते सिटिइभिटीले जारी गरेको नोटिसमा यो वर्षको लागि 4,75,000 रुपियाँ फी तोकेको छ। डिप्लोमा इन फार्मेसीमा 3,37,800 छ। अनि त्यसै गरी सिएमए र एएनएम जुन निम्न स्तरीय निम्नवर्गीय स्तरीय शिक्षा त्यो लेभललाई टार्गेट गर्ने एजुकेसन यो सिएमए अनमी, जहाँ चाहिँ सिटामल खानुपर्छ अथवा प्रसुति हुन नसकेर समस्याग्रस्त ठाउँहरूमा सर्भिस दिने त्यो लेभलकोमा राज्यले 1 लाख रुपियाँ चाहिँ सिएमएको लागि भनेर तोक्या छ, 1,20,000 अनमीको लागि भनेर फी तोक्या छ। त मैले यो चाहिँ नि तथ्य यहाँसँग स्मरण गराउँदै के कुरा जान्न चाहेको भने निम्नवर्गीय परिवारको त पहुँच पुगेन नि सर, यसको लागि फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सले के दबाब दिएको छ त
यो शुल्कसँग सम्बन्धित विषयको सरले क्वेसन उठान गर्नुभयो, एकदमै जेन्युन र अहिले हामीले समाजमा क्लियर गर्नुपर्ने विषय पनि यो। प्राविधिक शिक्षा नर्सिङकै कुरा गर्दाखेरि 36 महिनाको कोर्समा 20 महिना चाहिँ अस्पतालमा गएर ट्रेनिङ लिनुपर्ने हुन्छ विद्यार्थीले, र ट्रेनिङ लिए बापत अस्पताललाई चाहिँ दस्तुर तिर्नुपर्ने हुन्छ। प्रति विद्यार्थीका हिसाबले ठाउँ अनुसार एक महिनाको 3500 देखि 6000 रुपियाँसम्म एक महिनाको तिर्नुपर्ने प्रति विद्यार्थी।
प्रति विद्यार्थी?
20 महिनाको पैसा सरदर 5000 भनौँ भने 20 पञ्चे 100, 1 लाख रुपियाँ त अस्पतालमै बुझाउनु पर्यो। कलेजबाट मर्निङ इभिनिङ नाइट ड्युटी गर्ने विद्यार्थीलाई बिहान दिउँसो बेलुका बसले पुर्याउन जाने त्यही शुल्कभित्र र बसले लिन जाने व्यवस्था गर्नुपर्ने हुन्छ। यी सबै कारणले गर्दा नर्सिङ मात्रै नभएर सबै प्राविधिक विषय चाहिँ अरू साधारण शिक्षाभन्दा महँगो नै छ। यो जहाँसम्म 4,75,000 शुल्क सिटिइभिटीले सूचना प्रकाशन गरेको एकदमै सत्य हो, त्यति नै प्रकाशन गरेको छ र यो करिब 5 वर्षदेखि यही शुल्कमा निजी कलेजहरूले पढाइराखेका छन्। अब यसमा सरकारको अवस्था के छ त भन्दा महाराजगञ्जमा भएको सरकारी नर्सिङ कलेज, टियुको कलेज, जहाँ चाहिँ भौतिक पूर्वाधार सरकारले बनाइदिएको छ, तलब टियुले खुवाउँछ, त्यो ठाउँमा चाहिँ पूर्ण शुल्कमा पैसा तिरेर पढ्ने विद्यार्थीको 5,28,200 फी छ। सरकार आफै एकातिर 5,28,000 फी असुल गरेर पढाइरहेछ, अर्कोतर्फ निजी कलेजहरूलाई चाहिँ 4,75,000 लिएको पनि तैँले बढी लिस्, भनिरहेछ, जहाँ ट्याक्सको सहुलियत छैन, अरू भौतिक पूर्वाधारको सहुलियत छैन, कुनै सुविधा दिएको छैन। त्यसैले यो सन्दर्भमा मलाई पर्सनल्ली लाग्दा, मेरो अर्गनाइजेसनलाई लाग्दा के छ भने शुल्कको विषयमा खुल्ला अर्थतन्त्र र प्रतिस्पर्धात्मक बजार व्यवस्थामा नेपाल सरकारले नीतिगत रूपमा स्वीकारेको विषय हो। त्यसैले शुल्क निर्धारण भन्दा पनि प्रतिस्पर्धी गराइदियो भने यो शुल्क घटेर जान सक्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ हुनेसँग लिने र नहुनेसँग नहुनेलाई दिने, मैले अघि पनि यहाँलाई भाउचर बेसको कुरा गरेँ। यो इन्टेकसँग सम्बन्धित भएको हुनाले मलाई कस्तो लाग्छ भने म्यानेजमेन्ट कोटा र स्कलरसिपको के अरे सरकारी कोटा भएर छुट्याउन जरुरी छ अब नेपालले। जस्तो बेङ्गलोरको प्र्याक्टिसको कुरा गर्ने हो भने त्यहाँ चाहिँ नि युनिभर्सिटी कोटा भनेर 30वटा, 30% र 70% चाहिँ म्यानेजमेन्ट कोटा भएर छुट्याइदिएको छ। 30%मा सरकारी स्कुल र प्राइभेट स्कुलको एउटै फी छ, त्यहाँ उनीहरूको सिटिजनभन्दा बाहेक अरूले एप्लाई गर्न पाउँदैन। त्यसमा नाम निकालेको विद्यार्थीले आफूलाई घर नजिकै जुन पर्छ, जुन कलेज इच्छा लाग्छ त्यो कलेजमा गएर नाम लेखाएर भर्ना हुन सक्छ, सबैको फी बराबर हुन्छ। अब बाँकी र 70% सिट, 70% सिटमा चाहिँ म्यानेजमेन्ट सिट भनिएको छ। कलेज र विद्यार्थी अभिभावकको बिचमा नेगोसिएसन भएर शुल्क लिने, त्यो कसैको चाहिँ नि 10-20 बढी पनि हुनसक्छ, कसैको घटी पनि हुनसक्छ। त्यो जोसँग पैसा छ त्यसले म्यानेजमेन्ट कोटामा जान्छ, जहाँ चाहिँ इन्ट्रान्स पनि दिनु परेन, केही पनि परेन, उसले पैसा तिरे पुग्यो। जो चाहिँ स्कलरसिपको जस्तै गरी न्यून शुल्कमा पढ्न चाहन्छ, आर्थिक अवस्था कम भएको छ, त्यसलाई चाहिँ कोटा निर्धारण गरेर जानुपर्छ अब भन्ने लाग्छ मलाई। त्यसैले यो शुल्कका विषयमा चाहिँ अहिले शुल्क समायोजनका लागि शिक्षा मन्त्रालयको दीपक शर्मा संयोजक रहेको एउटा चाहिँ कमिटी बनाएको थियो। स्कलरसिपमा पढेका विद्यार्थीहरूलाई काममा कसरी लगाउन सकिन्छ र शुल्क चाहिँ नि को अहिलेको अवस्था के छ त्यसको चाहिँ अध्ययन गर्ने भनेर एउटा शिक्षा मन्त्रालयले कमिटी बनायो। त्यो कमिटीले रिसर्च पनि गर्यो, रिपोर्ट पनि बुझायो। करिब 1.5 वर्ष जति भयो त्यो रिपोर्ट बुझाएको। मन्त्रालयले त्यो फाइल, त्यो रिपोर्ट त्यतिकै थन्क्याएर राखेको छ। न त्यसको रिपोर्टमा यस्तो थियो भनेर बाहिर प्रकाशन गरिएको छ, न त्यो रिपोर्टलाई कार्यान्वयन गरेको अवस्था छ। त्यसैले यो शुल्कका विषय चाहिँ अहिलेको तत्काल बहसको र तत्काल निर्णयमा जानुपर्ने, राज्यले तत्काल निर्णयमा जानुपर्ने अवस्था म देख्छु। जस्तो एमबिबिएसको एउटा उदाहरण दिँदाखेरि एकातर्फ सिट सङ्ख्या घटाएर 150को 100 जना लिएर आउने, अर्कातर्फ चाहिँ स्कलरसिप चाहिँ बढा भन्ने छ नि। त्यो क्षमता हुने ठाउँमा सरकारले चाहँदा, जस्तो वीर हस्पिटल, टिचिङ हस्पिटल 1000 बेडको हस्पिटल छ भने त्यहाँ 100 जना विद्यार्थी किन पढाउनु त्यो सरकारले? 500 विद्यार्थी पढायो भने कम शुल्कमा 500 विद्यार्थी त्यहाँ पढाउने हो भने त नेपालगञ्जको मेडिकल कलेजमा दौडेर त कोही जाँदैन नि त। त्यसैले मलाई के लाग्छ भने यो शुल्कको विषयमा चाहिँ खुल्ला अर्थतन्त्रमा हामी विश्वास गर्ने भएको हुनाले प्रतिस्पर्धात्मक बजारको रूपमा छोडिदियो भने बेस होला जस्तो लाग्छ मलाई।
सीमान्तकृत वर्गको मान्छेहरूलाई मेन स्ट्रिमिङ गर्न र शिक्षाको मूलधारमा ल्याउनको लागि त गभर्मेन्टले सब्सिडी दिने भन्दा त अर्को विकल्प रहेन।
रहेन, त्यसलाई त्यही मैले भाउचर बेस भने नि सरलाई अघि।
भाउचर बेसमा जानु पर्यो।
भाउचर बेसमा अब सरकारले आइडेन्टिफाई गर्नु पर्यो को हो त निम्नवर्गीय परिवारको बच्चा, त्यसलाई चाहिँ नि लिएर जानु पर्यो। अब ट्रेनिङको कुरातिर जाने हो भने हजुरलाई म एउटा जानकारी गराउँ। 2 वर्ष पहिला अहिले 75 सालमा एसई परीक्षामा समावेश हुने विद्यार्थी जो 5.5 लाख विद्यार्थी समावेश भए, तिनीहरू एक कक्षा पढ्दा 25 लाख चान्चुन विद्यार्थी थिए शिक्षा मन्त्रालयको रेकर्डमा।
त्यो बाँकी विद्यार्थी कहाँ गयो होला?
कहाँ गयो? 25 लाख विद्यार्थी एक कक्षा भर्ना भयो, 5 लाख 5.5 लाख विद्यार्थी 10 कक्षा पुग्यो भने बाँकी भएको विद्यार्थी 20 लाख होइ, त्यो खोज्ने कसले?
त्यो ड्रप आउट हुनुको कारण के हो?
कारण के हो? र त्यो त्यति ठुलो भोलम 25% विद्यार्थी, 20% विद्यार्थीको लागि तामझाम सहितको कार्यक्रम, अरबौँ रुपियाँको लगानी, त्यो 75-80% जो ड्रप आउट भएको छ विद्यार्थी, जो नियमित स्कुल आउन सकेको छैन, त्यसको लागि के कार्यक्रम हो त राज्यको? के नीति हो त राज्यको?
यो त गम्भीर विषय भयो।
यो छलफल होइन, यसको स्पष्ट दृष्टिकोण नेपाल सरकारको तर्फबाट आउनुपर्छ र त्यसमा चाहिँ लगानी हुनुपर्छ। तिनै मान्छेहरूलाई स्किल ट्रेनिङ दिएर, अब पहिला जस्तो 90 घन्टाको ट्रेनिङ होइन, 3 महिनाको ट्रेनिङ होइन, अब कमसेकम 1 वर्षको ट्रेनिङ दिनुपर्छ। 6 महिना उसको थ्योरी क्लास पढ्ने, 6 महिना उसले चाहिँ सम्बन्धित ठाउँमा गएर प्र्याक्टिकल काम गर्ने। सपोज यहाँलाई म उदाहरण दिन्छु, होटेलको वेटर ट्रेनिङ चलाउने हो भने आजभन्दा अगाडि चाहिँ एउटै मान्छेलाई 5वटा 7वटा ट्रेनिङ दिने सिस्टम छ, 3-3 महिनाको भत्ता चाहिँ 3-4 हजार कति पाउँछ महिनामा दिने। 38-40वटा संस्थाले यहाँ सर्ट टर्म ट्रेनिङ चलाउँछन्, त्यो गर्नु रोक्नु पर्यो। अब 6 महिना चाहिँ एकाडेमिक संस्थाले त्यसलाई होटल म्यानेजमेन्टको थ्योरी पढाउने, सामान्य डेमोन्स्ट्रेसन कलेजमै गराउने, 6 महिनापछि चाहिँ एउटा होटलमा उसले गएर 6 महिना काम गर्ने, त्यहीँको चाहिँ वेटरको जो क्याप्टेन हुन्छ क्याप्टेनको अन्डरमा बसेर 6 महिना काम गर्ने र एक वर्षमा त्यसको चाहिँ कोर्स कम्प्लिट गर्ने गरी नीति लिने हो भने त्यो त पर्फेक्ट मान्छे निस्किन्छ नि। हो, त्यो एसईभन्दा अगाडिको विद्यार्थी जति ड्रप आउट भएको छ, जुन लेभलबाट ड्रप आउट भएको छ, त्यसलाई स्तर हेरेर यो खालको ट्रेनिङ राज्यले चलाउन जरुरी छ।
अब सर यो के छ भने यहाँले अघि भन्नुभयो जस्तो प्रतिवर्ष 5-6 लाख विद्यार्थीहरूले एसईई कक्षा 10 को औपचारिक शिक्षा सक्छन्। अब त्यो सकेका विद्यार्थीहरूको लागि यो टेक्निकल एजुकेसनमा, टेक्निकल र भोकेसनल एजुकेसनमा चाहिने इनरोलमेन्टको भर्नाको लागि के खालको प्रक्रिया छ, के के प्रोग्रामहरू छ, हाम्रा आम दर्शकहरूलाई जानकारी गराइदिन पाए उहाँहरूलाई अलिकति सहज हुन्छ।
एकदमै राम्रो। भर्खर भर्ना प्रक्रिया सकिएको छ। हाम्रो सिटिबिटीको भर्ना प्रक्रिया अलिकति झन्झटिलो छ। सुरुमा चाहिँ सिटिबिटीले यो यो कलेजको यो ठेगानामा यो मोबाइल कन्ट्याक्ट नम्बर भएको संस्थामा यो यो विषयको चाहिँ भर्ना खुलेको छ भन्ने जानकारी सिटिबिटीले गराएपछि अनि सम्बन्धित टेक्निकल कलेजहरूले प्रचार प्रसार विज्ञापनहरू गर्ने गर्छन्। त्यो एक महिनाको करिब फर्म भर्ने टाइम हुन्छ। त्यसपछि त्यसको हप्ता 10 दिनमा इन्ट्रान्स हुन्छ। इन्ट्रान्स एक्जाम सिटिबिटीले लिन्छ अनि उसैले रिजल्ट प्रकाशन गर्छ। इन्ट्रान्स लिएको बढीमा 15 दिनमा लिन्छ, त्यसपछि 15 दिनको भर्नाको प्रक्रिया हुन्छ। यसरी हेर्दा करिब 2 महिना 2.5 महिना भर्नाको प्रक्रियामा जानुपर्ने हुन्छ। अब यो वर्षको कुरा गर्दाखेरि अघिल्लो वर्ष 62,000 भर्ना क्षमता सिटिबिटीको थियो, त्यो मध्येको 51,000 चान्चुन विद्यार्थी मात्रै भर्ना भए, 11,000 सिट खाली थियो। यो वर्ष हाम्रो भर्ना क्षमता 71,000 प्लस भएको छ। यो वर्ष नयाँ कलेजहरू आयो, सामुदायिक स्कुलहरूमा एकै लटमा 100, 150, 200 कलेजहरू आउने, किनकि एउटा निवेदन दिएको भरमा सामुदायिक स्कुललाई अहिले सरकारले चाहिँ प्राविधिक शिक्षा खुरुखुरु दिएको छ।
नयाँ कलेजहरू आयो,
त्यहाँ टिचर पनि हेरिएको छैन, प्र्याक्टिकल हुने ल्याब पनि हेरिएको छैन, गुणस्तरको कुरै छैन, प्रचार प्रसारको मात्रै कुरो छ।
संस्थागत एप्लिकेसन भएपछि
भएपछि पुग्यो, उसले केही दिनु पर्दैन, त्यसरी चाहिँ दिएको छ। यो कतिको जायज नाजायज भन्ने तर्फ छलफल नगरौँ अहिले। त्यो कारणले 71-72 हजार भर्ना क्षमता भयो, तर भर्ना हुने विद्यार्थीको सङ्ख्या उही 51-52 हजार छ, अहिले छैन।
वृद्धि भएको छैन,
करिब चाहिँ 19-20 हजार सिट अहिले खाली छ। सरकारबाट लगानी भएको अरबौँ रुपियाँ र निजी क्षेत्रले लगानी गरेको करोडौँ रुपियाँ त्यो चाहिँ धाराशायी हुने अवस्था छ। के कारणले भने जब राज्यले चाहिँ एसईमा फेल हुने सिस्टम बन्द गर्यो, लेटर ग्रेडिङ सिस्टममा जब हामी गयौँ, गइसकेपछि यसो हेर्दा त सबै विद्यार्थी पास भए, तर 11 क्लासको एडमिसनलाई हेर्ने हो भने प्लस टूमा त्यही अवस्था छ, यता सिटिबिटीमा त्यही अवस्था छ। किन भन्दा यो वर्ष पास भएको 5.5 लाख विद्यार्थी मध्ये यहाँले नै देख्नु भएको छ झन्डै 2 लाख प्लस विद्यार्थी त एसईको मौका परीक्षामा समावेश भयो भने त्यसलाई फेल भएको मान्ने कि नमान्ने?
ग्रेड वृद्धि गर्नको लागि।
ग्रेड वृद्धि गर्नलाई उसको ग्रेड चाहिँ पुगेको थियो भनेदेखि त त्यो जाँदैन थियो नि। भने हजुरको 5 लाखमा 2 लाख जाने भने 40% विद्यार्थी इजिबल थिएन। पास आउट भएर आइसकेपछि रेकर्ड यसो हेरियो, 5.5 लाख मध्ये 1,57,58,000 विद्यार्थी मात्रै कमर्स र यो सिटिबिटीको चाहिँ कोर्स पढ्नको लागि इजिबल छ, अरूको योग्यतै पुगेको छैन। त्यो मान्छे बाध्य भएर आर्ट्स वा एजुकेसनमा जान बाध्य छ। त्यो ठुलो सङ्ख्या झन्डै झन्डै 3 लाखको हाराहारी विद्यार्थीको त्यो पुगेको छैन। जब 70-72 हजार सिट सिटिबिटीकै छ, प्लस टूको हेर्नु भने 1 लाखभन्दा बढी प्लस टूको सिट छ। त्यसमा अब साइन्सको कुरै छोडिदिएँ मैले, अब यो कमर्सको मात्रै कुरा गरेँ। प्लस टूमा साइन्स त्यति नै अवस्थामा छ, छिमेकी देशमा पढ्न जानेको सङ्ख्या त्यति नै छ। भनेपछि जब हामीसँग बजारमा विद्यार्थी नै उत्पादन गरेका छैनौँ, हामीले 8, 9, 10 क्लासमा स्तरीय शिक्षा दिएर त्यहाँबाट गुणस्तरीय विद्यार्थी उत्पादनै गरेका छैनौँ। 5.5 लाख विद्यार्थीमा 4 लाख विद्यार्थी चाहिँ इजिबल हुने गरी, 5 लाख विद्यार्थी इजिबल हुने गरी उत्पादन गरेको भए पो हुन्थ्यो।
सरको म एउटा के कुरा जानकारी अपेक्षा राखेँ भने जस्तो एसईई परीक्षामा कुन ग्रेडमा पास भएको छ भन्ने एउटा पक्ष रह्यो।
हजुर
उसले ए प्लस पास गर्ला, ए गर्ला, बी प्लस गर्ला, बी गर्ला। सिटिभिटीले तोकेको इलिजिबिलिटी, न्यूनतम योग्यता को लागि उसले चाहिँ नि क्राइटेरिया मिट गरिसकेपछि त्यो एसईको ग्रेडिङको आधारमा उसले एडमिसन पाएन।
हजुर, पाएन,
विद्यार्थीले सिटिभिटीकै इन्ट्रान्स एक्जाममा तोकेको मार्क्स ल्याउनु पर्यो।
पर्यो,
त्योभन्दा कम मार्क्स ल्याएको विद्यार्थी इनरोल हुन सकेन, एडमिसन हुन सकेन।
सकेन,
त्यस कारण यो विद्यार्थीहरूले राम्रोसँग ध्यान दिनु पर्यो र सिटिभिटीको फर्मेटमा तयारी गर्नु पर्यो, होइन?
हजुर, तयारी गर्नु पर्यो, हो,
त्यहाँ इङ्ग्लिस, म्याथ, साइन्सबाट क्वेसनहरू सोधिन्छ, त्यसको छुट्टै त्यही एक्जामको लागि तयारी गर्नु पर्यो।
हजुर, तयारी गर्नु पर्यो,
यता ए प्लस ल्याएको स्टुडेन्ट छ भने पनि त्यो एक्जाममा अनुत्तीर्ण भयो भने उसले पास गर्न सकेन, पढ्न सकेन, पाएन।
सकेन, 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 हो,
भनेपछि त यताको यो बोर्डको बिचमा पनि एउटा कन्फ्लिक्ट भयो नि त।
भयो। अब हामी एकातिर के भनिरहेछौँ भने एसईई उत्तीर्ण गरेको विद्यार्थी तिमी चाहिँ 11 क्लासमा कुन जुन विषय तिमीलाई इच्छा लाग्छ त्यो विषय पढ्नको लागि तिमी चाहिँ योग्य भयौ भनेर हामी योग्यताको सर्टिफिकेट दिएका छौँ।
दिएका छौँ। हो,
राष्ट्रिय परीक्षा बोर्डले उसलाई चाहिँ 11 क्लासको कुनै पनि विषय पढ्नको लागि त योग्य छस् भनेर सर्टिफिकेट दिएको छ।
राज्यकै एउटा निकायले।
यो राज्यको एउटा निकाय, त्यो संविधान त ऐनमा व्यवस्था भएको। अब हामी अब अर्कोतिर के गरिरहेछौँ, राज्यकै तर्फबाट शिक्षा मन्त्री त्यसको अध्यक्ष हुनुहुन्छ सिटिबिटीको, त्यसको चाहिँ एउटा परीक्षा समिति बनाइदिएर, प्रवेश परीक्षा समिति बनाइदिएर त्यो परीक्षा बोर्डले दिएको सर्टिफिकेटलाई च्यालेन्ज गर्दै त चाहिँ यो यो क्राइटेरिया पुरा गर अनि मात्रै तँलाई नर्सिङ पढाउँछु, यो यो क्राइटेरिया पुरा गर अनि मात्रै तँलाई चाहिँ ओभरसियर पढाउँछु भनेर फेरि हामी ढाट लगाइदिइरहेछौँ। राज्यकै तर्फबाट दोहोरो स्ट्यान्डर्ड भयो। अब हाम्रो यसमा दृष्टिकोण के भने जसरी साइन्समा, कमर्समा या अरू कुनै विषयमा 11 क्लासमा भर्ना हुन्छ सम्बन्धित स्कुलले नै इन्ट्रान्स लिएर, त्यसै गरी टेक्निकल एजुकेसनमा पनि इलिजिबल भएको मान्छेको टेस्ट एउटा हुने, टेस्टमा चाहिँ यति नम्बर लिएर सम्बन्धित कलेजले नै त्यसको चाहिँ टेस्ट लिएर एक्जाम लिएर सुरुमै उसले स्कुल कलेज जान सक्ने वातावरण बनाइदियो भने धेरै मान्छेको आकर्षण अझ बढ्छ भन्ने लाग्छ।
सम्बन्धित कलेजले नै लियो।
तपाईँलाई म उदाहरण दिएँ, साउनको 1 गते 2 गतेबाट सबै प्लस टूहरूको क्लास सुरु हुन्छ, तर सिटिबिटीको चाहिँ साउनको 18-20 मा इन्ट्रान्स हुन्छ, साउनको अन्तिममा रिजल्ट हुन्छ, भदौको 15 गतेसम्म भर्ना हो भनेर भन्छ, अनि दसैँ तिहार पछाडि भनेपछि अब के हुने हो भने सँगै पल्लो घरको छोरो प्लस टू 11 क्लास पढ्ने साउन 1 गतेबाट ड्रेस लाएर हिँडिसक्यो, आफ्नो छोरो घर खेलेर बसिरहेछ, बाबुआमालाई चिन्ता सधैँ भर्ना पाइने हो कि नपाइने हो कि, पढाइ हुने हो कि नहुने हो कि, त्यो सधैँ चिन्ता एउटा रहने, बिग्रिन्छ कि भन्ने चिन्ताले पनि यतातिर कुर्नभन्दा बरु प्लस टूतिरै राखिदिइहालौँ भन्ने एउटा त्यो अवस्था रह्यो।
पढाइ सुरु हुँदाखेरिमा दसैँ तिहार पछाडि,
अर्को चाहिँ झन्झटिलो प्रोसेस, जस्तै तपाईँको एउटा दार्चुलाको मान्छे यो चाहिँ पढ्छु भनेर आयो, असार लाग्ने बित्तिकै भर्ना खुल्छ, फर्म भर्न एकचोटि आउँछ दार्चुलाबाट, आउने जानेमा उसको 30-40 हजार 50 हजार खर्च हुन्छ, अनि साउन लागेपछि इन्ट्रान्स दिन आउँछ, फेरि 40-50 हजार खर्च हुन्छ, अनि भर्ना हुन आउँछ 40-50 हजार खर्च हुन्छ, अनि फेरि घर दसैँ तिहार मानेर घर जान्छ, अनि दसैँ तिहार मानेर आउँदाखेरि भन्दा उसको करिब करिब 1.5 देखि 2 लाख रुपियाँ नेपाल सरकारले नीति बनाएर, कानुनी रूपमा एउटा नीति बनाएर एउटा गरिब मान्छेको बगलीको पैसा नवधनाढ्य मान्छेको बगलीमा राखिदिरहेछ।
दसैँ तिहार मान्न घर जानु पर्यो।
त्यो तपाईँको गाडीबाट तिरेको नवधनाढ्य मान्छे भयो, होटेल ल चलाउनु पनि नवधनाढ्य मान्छे भयो नि। दार्चुलाको किसानको बगलीमा भएको 1.5-2 लाख रुपियाँ पैसा अनाहकमा नियम बनाएर त्यो नवधनाढ्यकहाँ दिनुहुन्न, त्यो चाहिँ उसले स्कुलमा फी तिरोस्, उसले चाहिँ डाइरेक्ट एडमिसन हुन सकोस्, आउने बित्तिकै एडमिसन हुन सकोस्। साउनको 3 गतेबाट क्लास हुने भनिसकेपछि साउनको 1 गते आएर एडमिसन भएर 3 गतेबाट क्लास लिन सक्ने अवस्था राज्यले बनाइदिनु पर्यो नि। अब हाम्रो जोड चाहिँ त्यहाँनिर हो, हाम्रो माग त्यहाँनिर हो। म यहाँको यो पपुलर मिडिया मार्फत नेपाल सरकार सम्बन्धित निकायका पदाधिकारीज्यूहरू जो ट्रेडिसनल कुरामा अहिलेसम्म अड्केर बस्नु भएको छ, उहाँहरूसँग मेरो अनुरोध के छ भने विद्यार्थी आएपछि एडमिसन हुने वातावरण बनाएर पढ्ने अवसर दिनुहोस्। जब पढाइ हुन्छ त्यसपछि गुणस्तर जाँच्ने त प्रोफेसनल काउन्सिलहरू छन् नि, नर्सिङको पढाइको गुणस्तर ठिक छ कि छैन भनेर लिखित परीक्षा दिएर लाइसेन्स दिने नर्सिङ काउन्सिल छ नि त, यो चाहिँको गुणस्तर ठिक छ कि छैन भनेर जाँच गर्ने हेल्थ प्रोफेसनल काउन्सिल छ।
नर्सिङ
इन्जिनियरिङको काउन्सिल बन्ने तयारीमा छ, छिटो बनाइदिनुहोस्। ती एक्जाम पास गरिसकेपछि मात्र त्यसलाई लाइसेन्स दिनु न, काम गर्ने योग्यताको लाइसेन्स दिनुहोस् न। किन यो प्रवेशमा रोक लगाउनुहुन्छ? यो प्रवेश त कहिले रोक लगाएको भने यहाँको मिडिया मार्फत म अनुरोध गर्छु, यो स्मरण होस्, पञ्चायतकालमा जब 38-39 सालमा खुल्यो यो चाहिँ महाराजगञ्ज पढाइ हुने, त्यो बेलामा चाहिँ काङ्ग्रेस र कम्युनिस्टमा लागेका मान्छेहरू, पञ्चायत विरोधी गतिविधिमा लागेका मान्छेका छोराछोरीहरू नपढुन् भनेर सिडिओ कार्यालयबाट ब्ल्याक लिस्टमा परेको छैन, त्यसको सिफारिस ल्याउनु पर्ने र इन्ट्रान्सको नाममा चाहिँ स्क्रिनिङ गरेर त्यस्ताका छोराछोरी पढेको पढेन भनेर छान्ने र रोक्ने त्यो पद्धतिका लागि पञ्चायतले डेभलप गरेको प्रणालीमा अहिले गणतन्त्र आउँदाखेरि पनि हाम्रा नेताहरू, हाम्रो प्रशासन संयन्त्र त्यही पञ्चायतको हड्डी समातेर बसिरहेछ।
प्रणालीमा।
अब त दार्चुलाको मान्छे या मनाङको मान्छेले मनाङबाटै अनलाइन फर्म भरेर अनलाइन जाँच दिएर एक घन्टामा चाहिँ उसले चाहिँ आफू पास कि फेल भन्ने थाहा पाउने पद्धतिको विकास गरिदिनु पर्यो नि राज्यले शिक्षामा। हो, त्यहाँनिर अब हाम्रो ध्यान जानुपर्ने देखिन्छ।
अनि अब तीन तहको सरकार भइसकेपछि सङ्घीय, प्रदेश र स्थानीय भएपछि तत्त ठाउँ अनुसार त्यही अनुसारको चाहिँ टेक्निकल एजुकेसनहरू सञ्चालन गरे पनि भयो।
स्थानीय हो। त्यसैलाई के हुनुपर्थ्यो भने सिटिभिटीको ऐन, यहाँले अघि नै भन्नु 2045 बिचबिचमा संशोधन भएको छ। हाम्रो चाहिँ समकक्षिताको विवाद हुँदा हुँदै टियुले समकक्षिता नदिएर 62 सालमा ऐन संशोधन भएर 3 वर्षको कोर्स पढाइसकेका विद्यार्थीहरूले प्रवीणता प्रमाणपत्र तह सरहको स्वदेशी वा विदेशी विश्वविद्यालय सरहको मान्यता प्राप्त हुने भएर 62मा त्यो ऐनमा आयो। अहिले अब संहिता आएर सञ्चालन भएर एकचोटिको कार्यकाल सकेर निर्वाचन आउने बेला हुन लागिसक्यो होला, 2.5 वर्ष त कम्प्लिट भइसक्यो स्थानीय सरकार भएको, प्रदेशको सरकार भएको। सिटिभिटीको ऐन अहिलेसम्म केन्द्रीकृत छ। शिक्षा मन्त्रालय मन्त्रीज्यूको नेतृत्वमा भएको सिटिभिटी त्यसले अहिलेसम्म ऐन बनाएर हाउसमा पेस गरेको छैन। हाम्रो त्यही छ।
उही 45 सालकै ऐन।
भनेपछि एकातर्फ हामी चाहिँ नि गाउँमा प्राविधिक शिक्षा पनि भन्ने भाषणमा, अर्कोतर्फ नीतिगत रूपमा त्यसलाई चाहिँ स्पष्ट नगरिदिने, त्यो दोहोरो चरित्र देखिन्छ।
अब सर यो स्टुडेन्टहरूले सिटिभिटीको इन्ट्रान्स एक्जाम दिन्छन्। अब अहिले विद्यमान अवस्था जे छ, अब सामयिक परिवर्तन हुँदै जाओस्, त्यसमा हाम्रो शुभकामना, शुभेच्छा र दबाब रहिरहनेछ।
एकदम
अब उनीहरू एडमिसन हुन चाहने विद्यार्थीहरूले चाहिँ नि त्यो कलेजको गुणस्तरीयता, म कुन कलेजमा भर्ना हुने भन्दा त्यो कलेजको चाहिँ गुणस्तरीयतालाई मापन गर्ने मानकहरू के के हुन् त?
त्यसको 3-4वटा कुरालाई हामी लिन सक्छौँ। नम्बर 1, फर्म भर्न जाँदा वा कलेज भर्ना हुन जाँदाखेरि त्यहाँ भएको फ्याकल्टी को को मान्छे छ त्यसको लिस्टिङ हुन्छ, त्यो पहिला हेर्नु पर्यो, फ्याकल्टी कतिजना छ। अर्को टिचर रुम हेरेपछि नि थाहा हुन्छ, मैले मेरो कलेजमा 10 जना टिचर हुनुहुन्छ फुल टाइम भएर भने मेरो टिचर रुम गएर हेर्दा 4वटा मात्रै टेबल कुर्सी रहेछ भने 4 जना भन्ने प्रमाणित हुन्छ नि। त्यसैले त्यो अफिसमा भएको कुर्सी टेबल, त्यो टिचरको चाहिँ नाम लिस्ट, दुईवटा कुरा, टिचरको चाहिँ गुणस्तरीयताको कुरा, क्लास कस्तो हुन्छ भन्ने कुरा हेर्ने चिज त्यो भयो। दोस्रो प्र्याक्टिकल ल्याबहरू इम्पोर्टेन्ट चिजहरू, त्यो ल्याबहरू कतिवटा छ कि छैन, हो टेक्निकल एजुकेसन भयो, त्यो ल्याब छ कि छैन त्यो हेर्नुपर्छ, विद्यार्थीले बुझ्नुपर्छ।
यो त टेक्निकल एजुकेसन भयो,
दोस्रो पाटो। तेस्रो पाटो चाहिँ नि अघिल्लो अघिल्लो वर्षको चाहिँ पास पर्सेन्टेज कस्तो छ, अनि पास भयो रोजगारीको कुरा के छ त्यो कलेजको छ।
कतिको सेलेबल छ।
पास हुँदैमा सबै विद्यार्थीले काम पाउँछ भन्ने पनि छैन, हैन। त्यसैले यी 3-4वटा कुराहरू हेर्नुपर्छ। तुलनात्मक रूपले अहिले हेर्दाखेरि चाहिँ निजी कलेजहरूको पूर्वाधार अहिले भएको सामुदायिक स्कुलको तुलनामा फार बेटर छ। पोलिटेक्निकहरू जुन आङ्गिक कलेजहरू थिए पहिला, ती पोलिटेक्निक इन्स्टिट्युटहरूमा पूर्वाधार राम्रो थियो, त्यहाँ टिचरहरू सबै व्यवस्था पनि राम्रो थियो पहिला। अहिले 2 वर्षदेखि यता त्यहाँ पनि टिचरहरूको दरबन्दी थप्ने, प्र्याक्टिकल एरिया बढाउने भन्दा पनि विषय थप गर्नेतर्फ राज्य धेरै उन्मुख भएको र बजेटको लोकेटेड कम भएको हुनाले पोलिटेक्निकहरूको पढाइ पनि खस्किँदो, आङ्गिक सिटिभिटीको आङ्गिक कलेजहरूको पनि पढाइ खस्कँदो अवस्थामा छ। त्यसलाई तत्काल सुधार गरेर लिएर नजाने हो भने नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा र यहाँबाट उत्पादन भएको जनशक्ति जुन विदेशी बजारमा अहिले सजिलै गएको छ, बिक्री भएको छ, पत्याएका छन् मान्छेहरूले, चाहे त्यो युरोप होस्, अमेरिका होस्, अस्ट्रेलिया होस् या खाडी मुलुकहरूमै किन नहोस्, त्यहाँ जो हाम्रो प्राविधिक जनशक्ति गइरहनु भएको छ, स्किलफुल छ भनेर भनिरहेको छ, त्यसको चाहिँ बजार बिग्रँदो क्रममा जाँदैछ। त्यसतर्फ सचेत रहनुपर्ने स्थिति छ। र अब गुणस्तरको कुरामा प्राइभेट कलेजहरूमा गुणस्तरीयता कायम गर्नको लागि सिटिबिटीबाट विषय विज्ञहरूको टिम हरेक वर्ष चाहिँ अध्ययन गर्न जान्छ, मोनिटरिङ सुपरभिजन गर्ने भनेर एउटा चेकलिस्ट छ। टिचर कति हुनुपर्ने, त्यसको योग्यता कति हुनुपर्ने, तालिम कति भएको हुनुपर्ने, अनि ल्याबमा के के सामग्री हुनुपर्ने, त्यो सामग्री छ कि छैन भनेर चेक गर्ने हुन्छ। त्यहाँ इन्टरनल एक्जाम भयो कि भएन, फाइनल एक्जाम भयो कि भएन, कति विद्यार्थी पास भए, प्र्याक्टिकल लगबुक छ कि छैन, यी सबै कुराको निरीक्षण हुन्छ। त्यसका आधारमा नम्बर दिने हुन्छ। त्यो चाहिँ नि नम्बर 70% मार्क्स आएपछि मात्रै त्यसलाई पास मानिन्छ। त्यस्तो कलेज मात्रै नवीकरण हुन्छ, नवीकरण भएको कलेजको मात्रै भर्ना खुल्छ। अब यो चाहिँ नि सिटिबिटीको आङ्गिक कलेज र साझेदारीमा चलेको सामुदायिक स्कुलमा त्यो सिस्टम छैन। उहाँहरूका चाहिँ मोनिटरिङ सुपरभिजन केही पनि छैन, त्यसको मापदण्ड हेर्ने व्यवस्था पनि छैन।
भनेपछि त गुणस्तरीयता मेन्टेन गर्न त गाह्रो भयो सामुदायिक कलेजहरूमा।
गाह्रो भयो, गाह्रो भयो। अब झन् मेन पावरै छैन, झन् गाह्रो भएको छ।
भनेपछि जस्तो सामुदायिकमा प्रायोरिटी दिएको पाइन्छ अहिलेको सरकारले, ठुलो सङ्ख्यामा सामुदायिक विद्यालयहरूमा टेक्निकल एजुकेसन सिटिबिटीबाट एफिलिएसन दिइयो। अब सरले एउटा निजी क्षेत्रबाट सञ्चालित कलेजको चेयरपर्सन पनि हुनुहुन्छ, दुई दुईवटा कलेजहरूको चेयरपर्सन पनि हुनुहुन्छ। यो सामुदायिक छोडेर निजीमा विद्यार्थीहरू बढी आकर्षित भएको पाइन्छ, यसको खास कारण चाहिँ के हो?
हो, यो 2-3 वर्ष यताको भर्नालाई हेर्ने हो भने सामुदायिक स्कुलहरूमा कोटा फुलफिल भएको एउटा पनि विषय छैन। त्यसको तुलनामा प्राइभेटमा चाहिँ धेरै कलेजहरूमा कोटा फुलफिल छ, केही केहीमा कम छ। त्यसको नि दुई तिनवटा कारण। अब यसपालि नै इन्ट्रान्स चाहिँ सामुदायिकमा दिएर भर्ना भएका विद्यार्थीहरू त्यहाँ भर्ना छोडेर फेरि निजी कलेजमा आछन्। त्यहाँ नि त्यही, त्यहाँ टिचर छैन। इन्जिनियरिङ कृषिको कुरा गर्ने हो भने एकजना टिचरले सबै विषय पढाउँछ, प्र्याक्टिकल ल्याब छैन, सिकाउने मान्छे छैन। त्यो त जब सेकेन्ड इयरमा जान्छ उसले बुझिहाल्छ नि। अनि त्यहाँ सेकेन्ड इयरमा पढ्ने विद्यार्थीले फर्स्ट इयरमा आएको नयाँ विद्यार्थीलाई यहाँ पढाइको स्तर छैन, यहाँ चाहिँ नपढ, हामी त फस्यौँ फस्यौँ, त नफस भनेर भन्छन्। त्यो कारणले पनि त्यहाँको विद्यार्थीको सङ्ख्या कम छ। एउटा प्रोग्राममा यहाँलाई म स्मरण गराउँछु, माननीय बराल, नाम मैले बिर्सेँ, बराल पोखरा, उहाँले एउटा प्रोग्राममा उहीँ पोखरामा एउटा इन्ट्रेक्सन प्रोग्राम भएको थियो। उहाँले के भन्नुभयो भने म एउटा सामुदायिक स्कुलको सञ्चालक समितिको अध्यक्ष छु, त्यो स्कुलको हेड सर यहाँ मसँग सँगै आउनु भएको छ, हामी कहाँ कृषि पढाइ हुन्छ, त्यो स्कुलमा न करेसाबारी छ न खेतीपाती गर्ने ठाउँ छ, कुखुराले फुल पनि ब्ल्याकबोर्डमै पार्छ, भैँसीले दुध पनि ब्ल्याकबोर्डमै दिन्छ। यो खालको प्राविधिक शिक्षाले हामी कहाँ पुग्ने हो? त्यसैले तत्काल यो सिटिबिटीले मोनिटरिङ सुपरभिजन गरेर व्यवस्थापन अलिकति टाइट गरिदिएर विद्यार्थीलाई प्र्याक्टिकलमा चाहिँ लैजानुपर्छ भएर उहाँले सार्वजनिक त्यो कार्यक्रममै बोल्नुभयो भने त अब अहिले पनि मिडियाहरूले पनि ठाउँ ठाउँमा गएर त्यो रिपोर्टिङ गरिरहेको अवस्था छ। त्यसैले त्योतर्फ सरकार चाहिँ सचेत रहनुपर्छ। त्योभन्दा गम्भीर विषय अर्को छ, 11-12 क्लासको 9-12 को प्राविधिक धार भनेर जुन शिक्षा विभागले सञ्चालन गरेको छ, त्यो चाहिँ टोटलमा 2500-2600 पूर्णाङ्कको टेक्निकल कोर्स भने 600 पूर्णाङ्कको छ जम्मा। हामी चाहिँ त्यही ओभरसियर कोर्स 5400 पूर्णाङ्कको सिटिबिटीमा पढाइ हुन्छ 3 वर्षमा, यता 2400-2500 पूर्णाङ्कको पढाइ हुन्छ
12सम्म गई।
12सम्मकै। भनेपछि उता चाहिँ नि 5400 पूर्णाङ्कको कोर्स पढाइ हुन्छ, यता 2400-2500 पूर्णाङ्कको हुन्छ। त्यो 5400 मध्ये 1000 पूर्णाङ्कको जेनरल एजुकेसन हुन्छ, उता 4400 एजुकेसनको चाहिँ टेक्निकल एजुकेसन हुन्छ, यता 2400मा 600 पूर्णाङ्कको चाहिँ टेक्निकल एजुकेसन पढाइ हुन्छ, 1800 पूर्णाङ्कको चाहिँ जेनरल एजुकेसन पढाइ हुन्छ, म्याथ साइन्स इङ्ग्लिस यस्ता विषयहरू पढाइ हुन्छ। उता चाहिँ प्र्याक्टिकल 60% 40% थ्योरी क्लास हुन्छ, यता सबै थ्योरी नै थ्योरी हुन्छ। भनेपछि भोलि त्यो मान्छे अहिले जुन 12 क्लासमा पढिरहेछ, परार साल भर्ना भएको विद्यार्थी अहिले 12मा पढिरहेछ, त्यो विद्यार्थी पास आउट भएर आइसकेपछि उसले श्रम बजारमा गएर काम गर्न कसरी सक्ला?
र त्यो जब श्रम बजारमा गएर काम गर्न सक्दैन त्यो फ्रस्ट्रेसन हुने, डिप्रेसनमा जाने एकदमै ठुलो खतरा छ। त्यसैले यहाँको यो पपुलर मिडिया मार्फत मेरो नेपाल सरकार शिक्षा मन्त्रालयलाई अनुरोध छ कि भोलि विकराल परिस्थिति आउने कुरालाई मध्यनजर गर्दै अहिले 2 वर्षको जुन टेक्निकल कोर्स शिक्षा विभागबाट सञ्चालन भएको छ, एफिलिएसन दिएर सञ्चालन भएको छ सामुदायिक स्कुलमा, त्यसलाई तत्काल परिमार्जन गरेर 3 वर्षकै प्राविधिक कोर्स सिटिबिटी सरहको बनाउनको लागि म अनुरोध गर्छु। यदि त्यो नगर्ने हो भने सिटिबिटीमा चाहिँ किन 5400 पूर्णाङ्कको पढाउनु पर्यो त? त्यसलाई पनि घटाएर 2400 को गरिदिनुहोस्, तर दुई खालको, एउटै तहमा दुई खालको उत्पादन नगरौँ, त्यो उत्पादन नगरौँ भन्ने मेरो अनुरोध छ।
एउटै संस्थाबाट दुई खालको चाहिँ नि ह्युमन रिसोर्स उत्पादन हुने भयो। अब सर, अब हामी करिब करिब कार्यक्रमको अन्त अन्तमा आएका छौँ। यो सिटिभिटी अन्तर्गतका कार्यक्रमहरू पढ्नका लागि यो निम्नवर्गीय विद्यार्थीहरू, अभिभावकहरू र सीमान्तकृत वर्गका विद्यार्थीहरूलाई के कस्तो खालको चाहिँ छात्रवृत्तिको व्यवस्था छ?
हाम्रोमा एफिलिएसन दिँदा नै त्यो एफिलिएसनको चिठीमा सिटिबिटीले स्पष्ट रूपमा 10% छात्रवृत्ति दिनुपर्छ, कोटाको 10% भन्ने छ। प्रायःजसो 40 सिटको छ हाम्रो कोर्स, 36 जनासँग शुल्क लिने, 4 जनालाई निःशुल्क हुने। त्यो निःशुल्क एक्जाम फीमा समेत हो, कुनै पनि उसले शुल्क तिर्नु पर्दैन 10% सिटमा। त्यसको छुट्टै इन्ट्रान्स एक्जाम हुन्छ, सिटिबिटीले लिन्छ। त्यसमा दलित, जनजाति, आदिवासी, हलैया, कमैया, महिला, एकल महिला, अपाङ्ग, लोपोन्मुख जाति भनेर नेसनल लेभलमा कोटा छुट्याइएको छ। जस्तो दलितका लागि छुट्याइएको कोटा दलित दलितका बिचमा कम्पिटिसन हुन्छ। कर्णाली प्रदेशका लागि छुट्याइएको भने दुर्गमका लागि छुट्याइएको कोटा, कतिवटा जिल्ला दुर्गममा पर्छ हाम्रो नेपाल सरकारले तोकेको, ती जिल्लामा दुर्गम कोटामा चाहिँ ती जिल्लाबाट दुर्गम कोटामा चाहिँ फर्म भर्नेहरूले त्यो भित्र कम्पिटिसन गर्छन्। महिलाभित्र महिलाले गर्छन्, अपाङ्गभित्र अपाङ्ग,
विद्यार्थीले क्लेम गर्नु पर्यो, म यो क्षेत्रको हो, म यो वर्गको हो, मैले यो स्कलरसिप क्लेम गर्छु भनेर छुट्टै परीक्षा दिनु पर्यो, फर्म भर्नु पर्यो।
हो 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 भनेर फर्म भर्नु पर्यो। फर्म भर्दाखेरि त्यो इङ्गित गरिसकेपछि उसले जाँच एकैचोटि हुन्छ सबैको। त्यो जाँच भएपछि रिजल्ट निस्किँदा चाहिँ जुन जुन क्षेत्रको कम्पिटिसन हो त्यो क्षेत्रका आधारले त्यसको रिजल्ट हुन्छ। जस्तो 300 सिट दलितले पाउने रहेछ भने 1000 विद्यार्थीले चाहिँ जाँच दिँदाखेरि 300 विद्यार्थीको पहिलो मेरिटमा नाम निस्किन्छ। पास त सबै होलान्, 300 तिमी फर्स्ट लिस्टको हो, स्कुल चोइस गर। पहिले उसलाई चाहिँ 4वटा स्कुलको नाम लेख्नु पर्ने हुन्छ फर्ममै, प्रायोरिटीमा 1 2 3 भनेर योमा जाऊ भनेर चिठी बनाइदिन्छ सरकारले,
अनि उसको मार्क्सको आधारमा प्रायोरिटी बेसिसमा दिने भयो।
दिने भयो। सकेसम्म उसले 1 नम्बरमा रोजेको स्कुललाई पठाउँछ, भएन भने 2 नम्बरलाई रोजेकोलाई पठाउँछ। अनि ती 300 विद्यार्थीहरू जब चाहिँ नाम निस्केका विद्यार्थीहरू भर्ना भएपछि खाली रह्यो सिट भने वेटिङमा उनले पाउने भयो, नत्र भने नपाउने भयो। यसरी तपाईँको हाम्रो एकदमै पारदर्शी प्राविधिक तथा व्यावसायिक शिक्षाबाट लिइने यो स्कलरसिप कोटा चाहिँ एकदमै पारदर्शी, सुरुका मितिदेखि त्यसको निर्देशिकै छुट्टै बनाइएको छ। त्यो त्यसका आधारले एडमिसन पाउँछन्। त्यो चाहिँ जो विपन्न छ, लक्षित वर्ग छ, त्यसले चाहिँ 10% सिट पाउँछ। प्राइभेटतर्फ हेर्ने भने हामी 14,000 भर्ना क्षमता हो, त्यो मध्येको 10% भने 1400 विद्यार्थीलाई प्रत्येक वर्ष हामी निजी कलेजहरूले 1400 विद्यार्थीलाई फुल स्कलरसिप दिएका छौँ। त्यो एमाउन्टमा लाने हो भने सरदरमा 4 लाख रुपियाँ फीको हिसाब गर्नुभयो भने झन्डै झन्डै 6 अरब पैसा हुन्छ। त्यति बराबरको चाहिँ प्रत्येक वर्षको स्कलरसिपको योगदान नेपालको प्राविधिक शिक्षालयहरू, निजी कलेजहरूको योगदान छ राज्यका प्रति। ती हामीले चाहिँ सित्तैमा उत्पादन गरेका विद्यार्थीहरू जो जनशक्ति छ, त्यो जनशक्तिलाई बरु राज्यले चाहिँ काम लगाउन सकेको अवस्था छैन।
अनि स्कलरसिपमा पढेका विद्यार्थीहरूको पछि काम गर्ने कुनै बोन्डहरू हुँदैन?
बोन्ड छैन, बोन्ड गरिएको छैन। हाम्रो माग त्यही हो अहिले चाहिँ स्वास्थ्य मन्त्रालय, नेपाल सरकार शिक्षा मन्त्रालयसँग जो स्कलरसिपमा पढेको छ वा त्यो विद्यार्थीलाई कमसेकम 1 वर्ष 2 वर्ष भए पनि सेवामा लगाउनुहोस्, यो निःशुल्क छोड्ने काम नगरौँ भन्ने हाम्रो त्यो अनुरोध छ। तर
चिकित्सा शिक्षाको उच्च स्तरीय जस्तो एमबिबिएस गर्नेहरूले त 2 वर्ष सरकारले तोकेको ठाउँमा गएर सर्भिस डेलिभरी गर्नुपर्ने हुन्छ। अनि यतापट्टि सिटिभिटी अन्तर्गतकोमा त्यो व्यवस्था गरिएको छैन।
त्यो व्यवस्था गरिएको छैन,
विद्यार्थीले स्कलरसिपमा पढ्छ, पढिसकेपछि त्यो उसको व्यक्तिगत आर्जन भयो, राज्यप्रति अथवा संस्थाप्रति कुनै दायित्व छैन।
उसको कुनै दायित्व छैन।
यसलाई त व्यवस्थित गर्नुपर्ने हो नि।
व्यवस्थित गर्नु पर्ने हो। सरकारले नै ऐनमा नै त्यो किसिमको व्यवस्था गरेर आउनुपर्ने हो। यो अब अहिले बनिरहेछ सिटिभिटी ऐन भनेर सुनिरहेको छु मैले, शिक्षा मन्त्रालय त्यसको वर्कआउट भइरहेछ भनेर सुनिरहेको छु, विभिन्न समितिमा छलफल भइरहेछ भनेर सुनिरहेको छु। यदि त्यो बन्दै गरेको छ र त्यो कमिटीमा भएका मान्छेहरूले यो मिडियाबाट सुन्नु भएको छ या अरू सम्बन्धित सरकार राख्ने मान्छेहरूले सुन्नु भएको छ भने पनि त्यो ऐनमा, अब आउने ऐनमा कमसेकम स्कलरसिपमा पढेको विद्यार्थीले राज्य सेवाका लागि, देश सेवाका लागि केही न केही योगदान गर्ने ठाउँ राखेर मात्रै बनोस् भन्ने हाम्रो अनुरोध छ।
अब सर, अन्तमा जाँदा जाँदै यो टेक्निकल र भोकेसनल एजुकेसनको सन्दर्भमा यो फोरम for health and technical साइन्सको आधिकारिक धारणा के हो?
अब यो नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा चाहिँ यसको गुणस्तर वृद्धि भएर जानु पर्यो भन्ने प्रमुख हाम्रो चाहिँ धारणा संस्थाको। दोस्रो, समय अनुकूलको पाठ्यक्रम। जस्तो यहाँलाई म उदाहरण दिन्छु, युरोपको हाम्रो तहको स्वास्थ्यको कोर्समा सेफ्टीका लागि सिकाइने कुरा र नेपालमा सेफ्टीको लागि सिकाइने कुरा डेफिनेटली फरक हुन्छ। हामी अहिले पनि दिशा बसेर आएपछि साबुन पानीले हात धुनुहोस् भनेर विज्ञापन गर्नुपर्ने ठाउँमा छौँ। त्यो कुरा युरोप, अमेरिका, अस्ट्रेलियाको नागरिकलाई भनिरहनु पर्दैन, त्यो कोर्समा राखिरहनु जरुरी छैन। यस्ता कमन चिजभन्दा, यस्ता विशिष्ट चिजभन्दा बाहेक जो कमन चिजहरू छ, विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड, त्यसका आधारमा हाम्रो यहाँबाट उत्पादन भएको जनशक्ति विश्वको कुनै पनि विश्वविद्यालयमा गएर पढ्न पनि सक्ने, विश्वको कुनै पनि संस्थामा गएर काम गर्न पनि सिधै सक्ने खालको आधुनिक, परिष्कृत र योग्य पाठ्यक्रमको निर्माण, त्यसको कार्यान्वयन र त्यसबाट उत्पादन भएका जनशक्तिहरूलाई बजारीकरण, यो कुरा गर्नु नै हाम्रो चाहिँ संस्थाको यो फोरम for health and technical साइन्सको प्रमुख उद्देश्य रहेको छ।
ल, सरले यो मिथिला टेलिभिजनको स्टुडियोसम्म आएर हामीलाई जुन समय दिनुभयो, समय र संवादका लागि म व्यक्तिगत तर्फबाट र टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद नारायण सर, मलाई बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ फोरम for health and technical साइन्सका निवर्तमान अध्यक्ष कश्यप प्रसाद पौडेलसँग। प्राविधिक शिक्षा के हो, प्राविधिक शिक्षा कसरी आर्जन गर्ने, सिटिभिटी अन्तर्गतका कलेजहरूमा भर्ना प्रक्रिया के छ, गुणस्तरीयता मेन्टेन गर्ने कुराहरू के कस्ता छन् भन्ने बहु चासोको विषय हामीले आज यो शिक्षा बहस मार्फत यहाँहरूमा जानकारी गरायौँ। र सिटिभिटीको स्थापना गर्दा त्यसको भिजनको रूपमा रहेको skilling Nepal for people's prosperity भन्ने सिटिभिटीले एउटा भिजन बनाएको छ। प्राविधिक ह्युमन रिसोर्सेस जति धेरै उत्पादन हुन्छ त्यो राष्ट्र निर्माणका लागि धेरै सहयोगी बन्छ। यो कुरालाई मध्यनजर राखेर हामीले टेक्निकल र भोकेसनल एजुकेसनको विषयमा आजको शिक्षा बहसलाई केन्द्रित गऱ्यौँ। आगामी श्रृङ्खलामा अर्को विशिष्ट अतिथिका साथ हामी आउनेछौँ। यहाँहरूको सप्ताह सुमधुर रहोस् यो कामना गर्दै हाम्रो मिथिला टेलिभिजन यहाँहरूले हेर्दै गर्नुहोस्। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि। हस्त, नमस्कार।